मेरो सोच र विचारले त म त नेता हुने, राजनीति गर्ने, देशलाई परिवर्तन गर्ने भन्ने सोच थियो।
हजुर। बुवालाई यस्तो शक्ति आइरहेको छ घरमा, धेरै आउनुहुन्छ होला, हेराउने भनिन्छ, हेराउनका लागि कस्तो लाग्छ?
तर म अब
राम्रो लाग्छ। पहिला पहिला त अनौठो लाग्थ्यो, अनि अहिले चाहिँ अब ठिकै लाग्छ। सबैले होइन होइन भन्थे, तर अब अहिले चाहिँ हामी नै प्रुफ छौँ, हामीले नै देखेछौँ धेरै ठाउँमा ड्याडीले भनेको सबै कुरा लागिरहेछ।
अनि पहिला चाहिँ सपोर्ट छ आमा, यो परिवारमा छोराले यस्तो कर्म गरिरहँदा
खुसी नै लागेको छ। भगवान्ले बास गरेपछि राम्रो लाग्छ मलाई। अनि दुई भाइको धर्म एउटै होस् भन्ने मलाई त्यही लागिरहेको छ।
दुई भाइको धर्म। नमस्कार, तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेरिरहनु भएको छ। म सन्तोष कठायत यो कर्णाली प्रदेशको राजधानीबाट केही किलोमिटर यात्रा गरिसके पश्चात छिन्चु आइपुगिन्छ। उक्त ठाउँमा यति बेला म छु। दर्शकवृन्द, हिजो मात्र हामीले एउटा भिडियो सामग्री प्रसारण गरेका थियौँ जसमा गङ्गामाला देउति बज्यै एकजना सरलाई चढ्नु भएको थियो र गङ्गामाला देउति बजैले केही भएका विकृति अनि विसङ्गतिको विषयमा पनि आफ्नो कुराहरू राख्नु भएको थियो। यही सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हिजो देवता चढेको बेला हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो, तर आज देवता नचढेको बेला साधारण हामी व्यक्ति जस्तै कुराकानीको लागि हामीसँग जोडिने यो कुरा चलिरहेको छ। सो हामी उहाँको घरतर्फ अब यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ र तपाईँलाई म देखाउन चाहन्छु र यहाँनिर हाम्रो सर पनि उपस्थित भइसक्नु भएको छ र उहाँलाई म स्वागत गर्छु। म हजुरलाई गुरु भनौँ कि सर भनौँ?
ठिकै छ, जे भने सम्बोधन गर्दा पनि।
ओके, म हजुरलाई गुरु भन्छु। गुरु नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हजुरको शुभ नाम?
मेरो जीवन कुमार खड्का।
हजुरको घर त यही हो है, यहाँ बस्नुहुन्छ।
हजुर, बसोबास यहीँ नै छ। हजुर।
ओके, म हाम्रो क्यामेरालाई यतातिर मुभ गर्न चाहन्छु। उहाँ यहाँनिर उहाँको घर छ, यो घरमा उहाँ बस्नुहुन्छ, यो घरमा उहाँ बस्नुहुन्छ र सँगै यहाँनिर नजिकै मन्दिर छ, तपाईँले देखिरहनु भएको छ, नजिकै मन्दिर छ। यो गङ्गामाला देउति बज्यै मन्दिर हुनुहुन्छ। यो धेरै बहिनीहरू हुनुहुन्छ, 9 बहिनी हुनुहुन्छ। हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भएको मन्दिर पनि एक बहिनीको मन्दिर हो। यसरी 9 बहिनी हुनुहुँदो रहेछ। यो कुरा पनि हामीले यहाँ आएर उहाँसँग रिपोर्टिङ गरिसके पश्चात थाहा पाएका छौँ। ओके, हामी उहाँसँगै रहेर हिजोको टपिक्समा रहेर केही खास कुराकानी गर्नेवाला छौँ। उहाँलाई दारे मस्ट पनि चढ्दो रहेछ है, दारे मस्ट चढ्छ।
हजुर, दारे मास्टर, खड्का कुल भएको हुनाले दारे मास्टर छ।
ओके, तपाईँ यति ह्यान्डसम व्यक्ति हुनुहुन्छ, टक्क ढाका टोपी लगाइरहनु भएको छ अनि हजुर त एकदम भद्र भलाद्मी देखिनुहुन्छ, तर यो देवी देवतासँग कसरी आबद्ध हुनुभयो तपाईँ?
हजुर। हजुर।
यसरी काम्ने धेरैलाई हुन्छ नि, धेरैको यो सङ्कट आइपरेको सङ्कटलाई तोडिदिने यस्ता काम गर्न कसरी आयो तपाईँको शरीरमा?
हजुर। यो त अब मैले कल्पना पनि नगरेको कुरा हो यो।
हजुर
मेरो सोच र विचारले त म त नेता हुने, राजनीति गर्ने, देशलाई परिवर्तन गर्ने भन्ने सोच थियो।
हजुर हजुर
तर म अब त्योभन्दा पनि अब यो धर्मलाई नयाँ बाटोमा लिएर यो धार्मिक जुन एउटा चाहिँ सङ्कट आएको छ, त्यो सङ्कटलाई मोचन गर्नुपर्ने क्षेत्रमा आउन चाहिँ भगवान्ले मलाई चाहिँ त्यो बाटो दिनुभयो।
हजुर
त्यो भएर मैले अब यो हाम्रो तपोभूमि जो चाहिँ एउटा हिमावत क्षेत्र, जहाँ चाहिँ हामी एउटा चाहिँ देवभूमि भनेर चिन्ने हाम्रो नेपाल छ, यो नेपालमा अहिले विभिन्न किसिमको पश्चिमा राष्ट्रको परिपञ्जले गर्दाखेरि आज धर्मनिरपेक्ष राष्ट्र कारणले गर्दाखेरि देशमा यो विभिन्न किसिमका महामारीहरू, विभिन्न किसिमका राजनीतिक घटना दुर्घटनाहरू, विभिन्न किसिमको यो परिस्थिति सिर्जना भएको छ।
हजुर हजुर। मलाई अनौठो लागेको कुरा, धेरै व्यक्तिहरू हुन्छ नि यो क्षेत्रमा तपाईँ जस्तो हट्टाकट्टा हेर्दा पनि चिटिक्क परेको सर जस्तो देखिने व्यक्ति यो क्षेत्रमा बिरलै प्रवेश गर्छन् र यो धेरैलाई पनि लागिरहेको छ कि हिजो त हजुरले ड्रेसअपमा पनि फरक ड्रेसमा हुनुहुन्थ्यो, तर यो ड्रेसअपमा हेर्दाखेरि यो उहाँ पो हो, उहाँलाई देउता आउँछ भनेर धेरै व्यक्तित्वहरूले पनि यति बेला भनिरहनु भएको छ होला। समग्र रूपमा यसलाई कसरी लिनुहुन्छ? तपाईँका साथी सङ्गी सरकारले पनि कतिको पोजिटिभली हुनुहुन्छ तपाईँको यो प्रोफेसनप्रति?
अहिले अब मैले यसलाई कसरी बुझिरहेको छु भने मैले आफूले चाहेको भन्दा पनि यो भगवान्ले नै मलाई चाहनुभएको जस्तो मलाई लागिरहेको छ। मैले चाहेको त मैले राजनीतिक नेतृत्व गर्ने, नेता बन्ने मेरो चाहना हो।
हजुर हजुर
र विद्यार्थी जीवनदेखि नै मैले नेविसङ्घको राजनीतिबाट नेविसङ्घको उपाध्यक्ष दुदुन्टा विद्यालयमा चाहिँ नेतृत्व गर्दै आएको थिएँ, हिमालय मावि चोल्पामा, त्यसपछि शारदा मावि छिन्चुमा।
हजुर।
अनि बिस्तारै गर्दा गर्दा संस्थाहरू पनि धेरै ठाउँमा जब पनि गरेँ। त्यस्तै गर्दै गर्दै जाँदाखेरि अन्तिममा आएर चाहिँ एउटा हो त्यो अवस्थाबाट त्यसपछि चाहिँ
बिरामी भइसकेपछि तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो। नेता बनेको भए अहिले एउटा हुन्छ नि गाउँपालिका कार्यपालिका चलाएर बसिरहनु भएको थियो हुन्थ्यो होला, तर अहिले एउटा मन्दिरमा यो माहौल पनि बनेको छ मिडियासँग रिलेटेड आबद्ध हुने, यसलाई कसरी लिनु भएको छ समग्रमा?
हजुर हजुर हजुर। मैले अब यो विषयमा के अहिले मैले बुझिरहेको छ भने यो अहिलेको अवस्था जुन राजनीतिक अवस्था छ, यो अवस्थाको राजनीति गर्नुभन्दा र त्यो अवस्थामा पुग्नुभन्दा बरु यो अवस्थामा नै जुन एउटा चाहिँ धर्म सङ्कटमा परेको राष्ट्र छ त्यसलाई चाहिँ फरक धर्ममा पुग्दाखेरि अथवा चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि अहिले जुन एउटा चाहिँ देशमा सङ्कट आएको छ, राष्ट्रमा सङ्कट आएको छ, विश्व सङ्कट आएको छ, त्यसलाई नै बुझ्ने एउटा अवसर पाएँ। मृत आत्माहरू शरीरमा चल्ने भए, कुल देवताहरू चल्ने भए, एकदम खुसी छु अहिलेमा।
एकदम खुसी हुनुहुन्छ अहिले। ओके, तपाईँ एउटा नेता बन्न चाहिँ किन चाहनु भएको त्यति बेला? जस्तै अहिले त तपाईँ नेताहरूसँग सन्तुष्ट छैन भन्नुभयो, त्यति बेला नेता बन्न किन चाहनु भएको थियो र अहिले सन्तुष्ट किन हुनुहुन्न?
अब यसमा भन्नुपर्दाखेरि हाम्रो परिवार नै पहिला चाहिँ राजनीतिक परिवार थियो।
हजुर
हामी साबिकको पामका हालको चिङ्गाट गाउँपालिकाको एउटा भुर्जनी भन्ने ठाउँमा हाम्रो चाहिँ बाजे मुखिया हुनुहुन्थ्यो, दलवीर खड्का हो मेरो बाजेको नाम, र मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, सुरतबहादुर खड्का हो।
हजुर हजुर,
र त्यस्तै गर्दै अहिले चाहिँ गृहमन्त्री पूर्णबहादुर खड्का, उहाँ पनि मेरो परिवारसँगै जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो परिवार नै राजनीतिक परिवार रहेछ र मैले पनि त्यो कुरा चाहिँ सोच्नुपर्छ भन्ने सोच।
त्यो सोचिरहनु। अनि यो राजनीति गर्नेहरूले त यो धर्मकर्म मान्दैनन् नि धेरै, तर तपाईँ त धर्मकर्मप्रति धेरै निष्ठावान आत्मवान हुनुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँको अङ्कलहरू पूर्णबहादुर खड्काज्यूहरूले के भन्नुहुन्छ यस विषयमा?
यसमा अब उहाँहरू अहिले अलिकति कन्फ्युजमा हुनुहुन्छ। दारेमष्ट कुल कसलाई आउने भन्ने कुरामा पूर्व डाँगरले चाहिँ जो अहिले शेष हुनुहुन्छ उहाँले चाहिँ सानो मान्छेलाई आउँछ भनेर भनिदिनु भएको थियो। तर अहिले त्यो मान्छे जो चाहिँ 18-19 वर्ष पुगिसक्यो, ऊ अहिले भर्ती भएर इन्डियामा छ र उसलाई नआएर मलाई आउँदाखेरि यो हो कि होइन भन्ने कन्फ्युजमा हुनुहुन्छ। र त्यसपछि अहिले चाहिँ उहाँहरू अलिकति अब राधाकृष्णलाई बढी चाहिँ उहाँले मान्ने र फरक किसिमबाट उहाँहरूको चाहिँ सोच विचार भएको कारणले गर्दाखेरि सनातनिक हिन्दू धर्मभन्दा पनि फरक किसिमबाट गइदिएको हुनाले यसमा चाहिँ हामीहरू आफैमै अलमलको विषय छ। हाम्रो विषय भनेको हामी दारेमष्टको भनेको चाहिँ विशेष गरेर सनातनिक हिन्दू धर्मसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि अलिकति त्यो अलमलको विषय छ। यसलाई चाहिँ पारिवारिक दृष्टिकोणले हामी बसेर छलफल गरेर अनि
तपाईँले देखिरहनु भएको छ यो परिवार यति बेला हामीसँग छेउमा छोरा हुनुहुन्छ, नजिकै छोरी हुनुहुन्छ, यता बुवा हुनुहुन्छ अनि आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ। म आमासँग थोरै कुराकानी गर्छु। कतिको खुसी लागिरहेको छ आमा यो परिवारमा छोराले यस्तो कर्म गरिरहँदा?
खुसी नै लागेको छ, भगवान्ले बास गरेपछि राम्रो लाग्छ मलाई। यो नि दुई भाइको धर्म एउटै होस् भन्ने मलाई त्यही लागिरहेको छ।
दुई भाइको धर्म भन्नाले
ए यो एउटा धर्ममा छ, ऊ बुहारी अर्को धर्ममा छ, त्यो सबै एउटै धर्ममा हुनु पाएदेखि मलाई त्यही राम्रो लागेको थियो।
ए त्यो भएपछि तपाईँले एकदम खुसी हुनुहुन्छ, अझै खुसी हुनुहुन्छ।
खुसी हुन्थेँ, अब के गर्नु भने हुन्छ कि हुन्न।
ए ओके, कति वर्षको हुनुभयो आमा?
मलाई थाहा छैन, यो छोरालाई थाहा होला।
म अहिले
मैले
कति वर्षको हुनुभयो?
88 वर्षको।
88 वर्षको हुनुभयो।
भगवान्ले बास गरे यसलाई यस्तै बास दिए, यस्तै ज्ञान दिए, धन दिए। अब उसलाई पनि सबै दुई भाइको धर्म एउटै भइदियो भए मलाई मर्ने बेलामा त्यही सन्तोष थियो, अरू केही छैन।
हुन्छ आमा, तपाईँको मनोकामना पनि पुरा होला नि है, भगवान्ले हेर्नु होला नि। ओके, अलि आमाले भन्नुभयो अलिकति यहाँ दुई भाइको धर्म डिफ्रेन्ट छ भनेर, यो विषयमा अलिकति प्रश्न बनाइदिनु न।
हुन्छ।
यो विषयमा हजुरले भने जस्तै किसिमको मेरो भाउजूलाई पनि अलिकति त्यस्तै समस्या आयो, धार्मिक समस्या भन्दा पनि अलिक स्वास्थ्यमा अलिकति समस्या आयो। उहाँको चाहिँ माइतमा एउटा देवी देवताको चाहिँ थरीमा फालिदिनु भएको रहेछ। त्यो थरी उफल नगर्दै यता हाम्रो दाइसँग विवाह भयो। त्यसपछि उहाँको चाहिँ जो चाहिँ ठुलिआमा हुनुहुन्थ्यो, बराको धमेनी हुनुहुन्थ्यो, त्यो बराको धमेनीको शेष भइसकेपछि उहाँलाई गाडिदिनु पर्ने उहाँलाई जलाइदिनु भएछ। जलाएपछि उहाँको देवताले गर्दाखेरि उहाँलाई चाहिँ शरीरमा प्रवेश गरेपछि उहाँ राम्ने काम्ने रुने कराउने त्यस्तो किसिमको अवस्था भएपछि मलाई यो शक्ति नआउँदै उहाँ चाहिँ त्योमा जानुभयो।
इसाई धर्ममा गइसकेपछि अहिले चाहिँ उहाँबाट यता फर्किन सक्नु भएको छैन। म यसैमा बाँचेको छु, म कहीँ जान सक्दिनँ भनेर भन्नुहुन्छ। तर मैले भनेको छु, तपाईँले जुन ठाउँमा दुःख पाउनु भएको थियो त्यसलाई सपार्नको लागि मसँग शक्ति आइसकेको छ। तपाईँको जुन ठाउँबाट पाउनु भएको थिएन त्यहाँ मैले कुल चलाइदिइसकेको छु। तपाईँ यता आउँदाखेरि पनि केही समस्या हुँदैन, दुःख पाउनुहुन्न भनेर भन्दाखेरि अहिले पत्याउनु भएको छैन। त्यही भएर आमाले चाहिँ एउटा छोराको बुहारी अर्को धर्ममा, एउटा छोरालाई यत्रो शक्ति आएको छ, अब दुई शक्तिको एउटै परिवारभित्र भेट हुने अवस्था भइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने उहाँको चाहना हो।
मिलन भएको भए। ओके, म अलिकति यहाँनिर छोरीसँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम
नमस्ते, मेरो नाम धनलक्ष्मी खड्का।
के भन्नुभयो अरे?
धनलक्ष्मी खड्का।
धनलक्ष्मी खड्का। कतिमा पढ्नुहुन्छ?
म अहिले 10को इक्जाम दिएँ जस्तै भनौँ, अब 11।
अनि बाबुको नाम?
नमस्ते, मेरो नाम गौरव खड्का।
गौरव खड्का। कतिमा पढ्नुहुन्छ?
अब 7को इक्जाम दिनु लागेको।
अनि बुवालाई यस्तो शक्ति आइरहेको छ घरमा, धेरै आउनुहुन्छ होला, हेराउने भनिन्छ, हेराउनका लागि कस्तो लाग्छ?
राम्रो लाग्छ। पहिला पहिला त अनौठो लाग्थ्यो, अनि अहिले चाहिँ अब ठिकै लाग्छ। सबैले होइन होइन भन्थे, तर अब अहिले चाहिँ हामी नै प्रुफ छौँ, हामीले नै देखेछौँ धेरै ठाउँमा। धेरै ठाउँमा ड्याडीले भनेको सबै कुरा लागिरहेछ।
अनि पहिला चाहिँ सपोर्ट गर्नु भएन बुवालाई,
हजुर, पहिला चाहिँ थाहा भएन यस्तो।
अनि अरूले पनि यस्तो खालको नेगेटिभ कुरा गर्नुभयो होला है?
हजुर हजुर, आफ्नो फ्यामिलीले नै सपोर्ट दिनु भएन, ठुलोबाहरूले कसैले पनि, अब सबैले भनौँ हुँदैन होइन भन्नुहुन्थ्यो।
हजुर
अनि बिस्तारै बिस्तारै चाहिँ अनि सबै मान्छेहरू हेराउन आउन थाल्नुभयो। अनि ड्याडीले नै फुकाइदिएको एउटा दिदी हुनुहुन्छ उता बाउन्सरको, अनि उहीँसँग चाहिँ मेरो साथीले गएर हेरायो क्या।
हजुर,
अनि त्यसपछि पनि विश्वास लाग्छ। अनि धेरै मान्छेहरू हेराउन आउनुहुन्छ, उहाँहरूको कुराहरू पनि सबै लागिरहेको हुन्छ, मिलिरहेको हुन्छ।
विश्वास लाग्छ। कहिलेकाहीँ नि ड्याडीले नित्य कर्म गरिरहनु भएको हुन्छ, मन्त्रहरू जपिरहनु भएको हुन्छ, कस्तो डिस्टर्ब मान्ने अलिकति केही हुन्छ त्यस्तो कहिलेकाहीँ?
सुरु सुरुमा त मलाई चाहिँ यस्तो बोलेको मन पर्दैन थियो होइन, अनि राम्रो लाग्दैन थियो। अनि अहिले चाहिँ कस्तो लाग्छ भनेपछि अब जस्तो हामीले पढे जस्तै ड्याडीको पनि आफ्नो ऊ हो नि त होइन, त्यसैले केही लाग्दैन। अब चाहिँ बानी परिसक्यो, राम्रो लाग्छ भनौँ।
आजभोलि राम्रो लाग्छ।
सबै आउँछन् हामीलाई होइन, अनि तेरो बाबा यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, हजुरको त अब कति ठुलो कता कताबाट फोन गर्नुहुन्छ। अहिले त राम्रो लाग्छ, खुसी लाग्छ एकदमै धेरै। पहिला।
बाबुलाई कस्तो लाग्छ?
मलाई पनि निकै राम्रो लाग्छ।
राम्रो लाग्छ। साथीहरूले के भन्नुहुन्छ, तपाईँको ड्याडी त देवता आउँछ नि तपाईँको, मलाई यसो हेराइदिनु होला भनेर भन्नुहुन्छ कहिलेकाहीँ जिस्काएर?
नाइ भन्नु न।
केही कसै कुनै साथीहरूले जिस्काउनु भएको छ?
नाइ।
जिस्काउनु भएको छैन है। ओके, बाबु 8 क्लासमा पढ्दैछन्, नानी अहिले 11 क्लासमा अब जाँदैछन्। सँगै यहाँनिर गुरु हुनुहुन्छ, सँगै मम्मी हुनुहुन्छ, मम्मीका पनि केही सपनाहरू छन्। यो विषयमा केही खास कुराकानी गऱ्यौँ आजको यो सन्दर्भमा। श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ समग्रमा?
अन्तिममा म अब के भन्न चाहन्छु भने धेरै कुराहरू मैले पहिला नै गरिसकेँ। अब हिन्दू राष्ट्र हामीले जसरी भए पनि ल्याउनुपर्छ र राष्ट्र बचाउनको लागि कुनै न कुनै किसिमको सांस्कृतिक या चाहिँ संवैधानिक कुनै न किसिमको एउटा चाहिँ राजालाई ल्याएर हाम्रो साझा सम्पत्तिको रूपमा हामीले चाहिँ राख्नुपर्छ। त्यसको लागि हामी सबै एक हुनुपर्छ। अहिलेसम्मका राजनीतिक दलहरू, बुद्धिजीवी सर्कलहरू, नागरिक समाज, अनि त्यसपछि हामी जस्तै अलौकिक शक्तिहरू आउने गुरु माता सन्त महन्तहरू सबै एक भएर एउटा नयाँ नेपालको सिर्जना गर्नुपर्छ। अहिलेकै यो संविधानमै पनि हामीले चाहिँ राजा राख्न सक्छौँ। त्यो व्यवस्था हाम्रो आदरणीय नेतृत्वबाट त्यो छ भने त्यसैमा राखौँ र फेरि धर्मलाई चाहिँ बिउजाउँ। नै अब यसमा छैन, योबाट हामीले अर्को बाटो रोज्नुपर्छ भने पनि अर्को बाटो रोजेर भए पनि कुनै न कुनैबाट धर्मलाई चाहिँ हामीले ल्याउनै पर्छ र राजालाई चाहिँ हामीले स्थान दिनै पर्छ। यदि हामीले धर्मलाई ल्याउन सकेनौँ र राजालाई स्थान दिन सकेनौँ भने हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको श्राप र प्रजावत्सल राजा वीरेन्द्रको श्राप र हाम्रा होनहार नेतृत्वहरू जो काङ्ग्रेसकै नेतृत्व हुनुहुन्थ्यो, जसले चाहिँ संवैधानिक राजाहरू चाहनुहुन्थ्यो, जसले चाहिँ सबै नेतृत्वहरूले चाहिँ पितृलोकमा पनि चाहेको कुरा यही छ र यसको चाहिँ पुरा होस् भन्ने मेरो चाहना छ।
हवस् त। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।